अर्को भनेको जस्तो कि एजुकेसनकै कुरामा, इन अ वे ड्रग्सको बारेमा जसरी एजुकेट गर्नु पर्ने थियो या पर्छ, ड्रग्सलाई के भन्छ, एउटा ट्याबु जस्तो पनि बनाइयो, कुरै गर्न मिल्दैन त्यसको बारेमा। अनि जति ट्याबु बनायो, त्यति मान्छेहरू क्युरियस हुन्छन् एउटा हिसाबले। र जति ड्रग्ससँग रिलेटेड क्याम्पेनहरू आयो, त्यो एकदमै त्यो कस्तो भने एकदमै लाउड र एकदमै त्यो भिलनाइज गर्ने क्याम्पेनहरू मात्र आयो, जब कि मेबी अलिकति एम्पेथेटिक वेमा र जस्ट लाइक एनी अदर चिज जुन हामीले पढ्छौँ, त्यसको ज्ञान लिनुपर्ने हो नि त, तर्साउने मात्र होइन। तर्सायो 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 भनेपछि इभेन्चुली एउटा केही ट्राई गर्छ भनौँ न, एभ्री ड्रग is bad भनेर भन्यो, त्यो मान्छेले भोलि गएर क्यानबिस ट्राई गर्यो एकचोटि रे, उसले त अनि त्यसपछि ए केही नहुने रहेछ भनेर ऊ त अरू अरू अरू। सो भन्न खोजेको त्यो जुन इस्यु छ, त्यो इस्युलाई जत्रो भन्दा एकदमै ठुलो पारेर पनि हुँदैन, ट्याबु पारेर हुँदैन, एजुकेट गर्ने भनेको तर्साएर मात्र हुँदैन। एउटा हिसाबले एम्पेथेटिक वेमा बुझायो भने मान्छेले सुन्न पनि मन लाग्छ नि त। अब बच्चालाई जहिले पनि त्यो एउटा अर्कै टोनले कुरा गरिराख्यो भने त उसले ह्या भनेर त्यो सुन्न खोज्दैन। सो त्यो I think त्यो पनि इन अ वे एजुकेसनमा कहाँ कहाँ राख्नुपर्छ जस्तो लाग्छ, because it starts from the young नि।
यसमा दुईवटा कुरा छ तपाईँको। तपाईँले एउटा एकदम राम्रो शब्द इम्प्याथी भन्छ नि।
हो।
इम्प्याथी चाहिँ हुनुपर्छ। मैले त्यसलाई चाहिँ सजाय दिने होइन कि मैले त्यसलाई सुधार्ने हो, नम्बर एक। त्यसलाई हामी के भन्छौँ भने टफ लभ भन्छ। टफ लभ भनेको माया त गर्ने हो, तर ओभर प्रोटेक्सन भयो भने त्यसले चाहिँ झन् तपाईँको विक हुन्छ, त्यसले भोलि बाँच्न सक्दैन। अब त्यसरी तपाईँको त्यसलाई धेरै फेसिलिटी दिनुहुन्न, टोटल डेप्रिभेसन पनि भएन, तपाईँको के पनि पाएन भने फेरि त्यसलाई चाहिँ त्यो उसको भरिया हुन थाल्छ। अहिले ल्याटिन अमेरिकामा जति भएको छ, तपाईँको जाने बित्तिकै तपाईँको के गर्ने भन्दाखेरि सबभन्दा पहिला त्यो कार्टेलको पुच्छर लाग्न पायो भने त्यो हाम्रो आइजी हुने जस्तै प्रमोसन त्यहीँबाट प्रमोसन भएर जान्छ। अहिले भर्खर तपाईँको त्यो अहिले मारियो नि।
मेन्चो भने?
मेन्चो होइन, मेन्चो भन्ने के, पहिलेबाट खानु नपाएर भद्रगोल भएर अमेरिकामा आयो। अमेरिकामै ड्रग्स बेच्यो, फर्केर गएर पुलिसमा जागिर खायो, पुलिसमा छोडेर फेरि त्यो अनिखेरि माफियामा पस्यो। माफियामा पसेर अहिले त्यसले अब राइभलहरूलाई चाहिँ फाल्ने बेलामा मेरो हिसाबमा त्यो एउटा कार्टेलको त्यो ज्वाइँ पर्छ कि त्यो। त्यो भएपछि त्यसबाट गएर त्यो तिनीहरू मारामार भएपछि त त्यो माथिको छाटिँदै जान्छन्। अहिले सबभन्दा पावरफुल उही भयो। त्यसलाई मार्दाखेरि तपाईँको मार्न पाएको छैन, तपाईँको पाँचवटा छवटा डिस्ट्रिक्ट त ठ्याक्कै बन्द गर्यो। 26 जनालाई तुरुन्तै उसले सुरक्षा निकायकोलाई मार्यो। एउटामा तपाईँको त्यो उसको जुन लोकालिटीमा बस्ने चिफलाई त पिटर वान भन्नेलाई तँका तँ भएर गाली गरेर मन पऱ्यो भने त एउटा भिजुअल होइन।
हो नि हो।
अनिखेरि तपाईँको नेसनल इमर्जेन्सी लाग्नुपर्ने भयो। भनेपछि तपाईँले त्यस्तो खालको, अब त्यो त साधारणबाट निक्लेको हो नि। अब मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि तपाईँको म त स्पोर्ट्स एडमिनिस्ट्रेसन म्यानेजमेन्ट 84मा गरेको। अब नेपालमा अब मान्छेको कुरा नकाटौँ, हाम्रो ओलीजीकै कुरा गर्दा त्यो टावर बनाउने सट्टा स्टेडियम बनाएको भए के हुन्थ्यो होला? नेपालमा अहिले मिनिमम सातवटा स्टेडियम चाहिन्छ। अहिले स्वास्थ्य परिवारमा हुँदाखेरि हामीले स्टेडियम बनाएको छौँ, त्यहाँ फुटबल ग्राउन्ड छ, खेल्ने नि। काठमाडौँभित्र कतिजना बच्चाले रमाएर खेल्ने ठाउँ छ भन्नुहोस् त? अब के गरिरहेको छ, सानो ठाउँमा पैसा खर्च गर्नलाई वडाहरूले त्यो फलामको डल्लो दुई चार जग्गा झुन्ड्याएर राखेको छ। त्यसमा मान्छे रमाउँछ त? खेल्नु पऱ्यो नि।
हो।
अब खेल्ने पार्क, उसको रिक्रिएसनल पार्क, उसको टाइम गर्ने, अब sports against drugs, say no to drugs, healthy life style.
त्यो त एकदमै एकदमै पोजिटिभ वे टु काउन्टर यो ड्रगको इस्यु हो वान्स। किन भन्दा मेन अघिदेखि हामीले कुरा गऱ्यौँ नि त, बिहेभियर डिसिप्लिनको कुराहरू, कति कुराहरू आउँछ, त्यो सुरुदेखि नै बिल्ड गऱ्यो भने I think धेरैजना मान्छेहरू सेल्फ अवेर पनि हुन्छ।
एनर्जी आउटलेट छैन बच्चा, एनर्जी आएको आइरहेको छ, त्यसलाई चाहिँ पोजिटिभली दिएर त्यहाँबाट हेबिट डेभलप गरिदिनु भयो भने युल बी ह्याप्पी। अब अहिले के भएको छ, मेरो छोराको एउटा केस भयो तपाईँको यो futsal, he was very happy फुटसलमा। ठमेलमा फुटसलमा गएको, फुटसलमा बाजी खेल्न थाल्यो। फेरि ठमेलको बाजी फुटबलमा हार्ने बित्तिकै एक घन्टा फुटबल खेल्यो फेरि, अनि बियर चाहिँ पाँचवटा खान्छन्। That's a very फेरि अर्को कुरा भयो। त्यसलाई त त्यहाँ थुनेर हार्यो भने 11 गोल हानेछ यिनीहरूले, ढोका थुनेर कुटेर पठाए। भोलिपल्ट मैले इन्टरभ्यू गरेको थिएँ पुलिसमा बोलाएर। अब खेल्नेको नाममा पनि तपाईँको के जुवा र यस्तो भयो। अहिले क्रिकेट सिकेट हेर्नुहोस्, यो it's a entertainment हो कि स्पोर्ट्स हो कि बाजी हो अथवा यो क्यासिनोको जस्तो तपाईँको बेटिङ हो? मैले खेल्दाखेरि त हामी त खेल्ने मात्रै, sports is purely sports for your happiness. तपाईँले वेटको ट्रेनिङ गर्नुहुन्छ, त्यसमा त्यो पैसा सैसा अरू केही छ र? छैन नि।
स्पोर्ट्सको प्योर स्पोर्ट्स भन्नेको स्पिरिट त्यो हो। म त स्पोर्ट्सम्यान स्पिरिट भएको मान्छे भएको हुनाले I am happy because I am always happy, किनभने मेरोमा तपाईँको कम्पेरिजन माथि तल, इन्फेरियोरिटी कम्प्लेक्स, सुपेरियोरिटी कम्प्लेक्स केही छैन। सबैले तपाईँको कमरेडीहरू खेल्नेलाई फेलो उ गरिन्छ। त्यो सोसाइटीले त्यो एटमोस्फियर खोइ क्रिएट गरेको? त्यसले गर्दाखेरि तपाईँको मैले के भन्थेँ भने तपाईँको ऐना फोहोर छ, फोहोर ऐनालाई सफा गर्नलाई सफा रुमाल चाहिन्छ। तपाईँको रुमालै फोहोर छ, रुमाल फोहोरले अनि फोहोर ऐना सफा गर्दा फोहोरै हुन्छ नि। अब सोसाइटीको त्यो तपाईँले बच्चा बच्चीलाई हुर्काउने तरिका फोहोर छ, तरिका प्योर छैन, ठिक छैन भनेदेखि तपाईँ बच्चा बच्चीलाई ठिक कसरी निकाल्नुहुन्छ? त्यो खालि यो सानो पुच्चे हुँदाखेरि के नर्सरी राइम मात्रै गीत गाएर त त्यो त ठुलो हुँदै जान्छ, त्यसलाई तयारी गर्दै लानुपर्छ, टिनेजर हुन्छ। र तपाईँले के भन्छ भन्दाखेरि तपाईँले बच्चा हुर्काउने भने एडल्ट बनाउनलाई हुर्काउने हो, जिन्दगीभर बच्चा बनाउनलाई होइन। 22-23 वर्षमा त्यो त एडल्टको बिहेभियर गर्न सक्नु भएन, सकेन, धेरै माया राखेर एकदम विक बनायो भने ऊ भोलि सर्भाइभ गर्न सक्दैन। त्यसले गर्दा मैले सानो बच्चा हुर्काउने भने त्यसलाई भोलिको लागि एडल्ट हुनलाई प्रिपेयर गर्ने हो। हाम्रो बाबुआमाहरूलाई बच्चा बच्चीलाई एडल्ट बन्न प्रिपेयर गर्छ कि गर्दैन? ओभर प्रोटेक्टिभ हुन्छन्। उसको चोइस यसो गर्नु पऱ्यो भने आफैले आमाले चोइस गरिदिन्छ, कपडा कस्तो चाहिन्छ, उसलाई के खानुपर्छ आफैले गर्छन्, भोक लाग्यो भने खाऊ कि खाऊ भनेर खुवाइदिएछ भनेपछि हामीले how you deal with a child, तपाईँले बच्चा बच्चीलाई कसरी व्यवहार गर्नुहुन्छ, नयाँ उसलाई कसरी गर्नु, यो सबै कुराको समग्रमा आएर निस्कने चाहिँ ड्रग खाने एडिक्सन। अब यति धेरै फ्याक्टर्स मैले तपाईँलाई भने, यति धेरै फ्याक्टरलाई तपाईँले वास्ता गर्न तपाईँलाई थाहै छैन, चेतनै छैन भने। र फादर ग्याफ्नीसँग मैले धेरैचोटि काम गरेको थिएँ, उसले मलाई माया गर्थ्यो पनि। फादर ग्याफ्नीले भन्थ्यो, रवि यहाँ ड्रग्स खाने बच्चाहरूको समस्या छैन, बाबुआमाहरूको समस्या छ, सरकारको समस्या छ भन्थ्यो उसले। सरकारले पनि कुरा बुझेको छैन, बाबुआमाले कुरा बुझेको छैन कसरी छोराछोरी हुर्काउनुपर्छ। मेरो छोराछोरीले स्कुलमा फालिदिएर राम्रो फिस तिरेपछि त्यो एकदम तगडा भएर आउँछ भन्ने मेरो कल्पना छ, त्यो होइन। उसको त 5 वर्षसम्म त बाबुआमाको आफ्नो नजिक बस्ने र उसले चाहिँ त्यो स्कुलमा जाने भने त हाम्रो ब्यारेकमा बस्ने जस्तो हुन्छ। 20वटा बच्चालाई 25वटा बच्चालाई सँगसँगै नजाइदिन्छ। उसले पर्सनल टच त देख्दैन त, उसले आमासँग बाउसँग जुन नजिक हुनसक्छ इमोसनल कुराहरू, त्यो इमोसनल डेभलप हुने बेलामा त्यो वर्क गर्दैन। अब यो कुरालाई अनि कसरी तपाईँले सोसाइटीमा बाउ, सबै मान्छे बाउ हुन्छ, सबै मान्छे आमा भइरहेछ। अथवा अहिले त सिङ्गल भएको हुनाले, सिङ्गल फ्यामिली भएको हुनाले बाउ र आमा बाहेक कोही पनि छैन बच्चालाई। अनि टेलिभिजन र खालि त्यो कार्टुन मात्रै देखाएर राख्नुहुन्छ तपाईँ। अनिखेरि फुर्सद हुन पाएको छैन, हत्तनपुत्त यो बिचराले खान पाएको छैन, बेस गरेर खुवाउनुहुन्छ। तपाईँले उसलाई दिने टाइम छैन। इमोसन भने उसले बच्चाले what is emotion भन्ने थाहा छैन। मैले आदेश दिने, उसले फुलफिल गर्ने, that is what our relationship, प्यारेन्ट्सको relationship भन्ने छ। अनि यो सबै कुरालाई म हेर्छु, अब यो अर्काको परिवारको तालसो सबै हेर्दाखेरि राम्रोसँग काम भइरहेको छैन। जुन इमोसनल माया दया यो कम्पेसनको कुरा गर्नुभयो, त्यो हाम्रो बाबुआमाहरूले कम्पेसन पढेर कम्पेसन भए होइन त, त्यो हाम्रो कल्चरल्ली इन्कल्केट भएको थियो, अब त्यो छैन अहिले। अब त्यसले गर्दाखेरि अब तपाईँले के होइन भने चाहिँ एडिक्सन, अब हामी तपाईँले अहिले कुरा गर्नुभयो खालि गाँजा, चरेस, हेरोइन, यो अब सबभन्दा ठुलो अहिले तपाईँको हातमा किन्न नपर्ने मोबाइल एडिक्सन छ।
यो त पार्ट अफ our body नै भइसक्यो जस्तो।
पोलिटिकल एडिक्सन छ, चौबिसै घन्टा चौबिसै घन्टा तपाईँको पोलिटिक्स भयो, त्यसले खान दिन्छ, लाउन दिन्छ, तपाईँको जागिर छैन, इन्कम जेनेरेट गर्न भएको छैन, तपाईँले एभ्रिडे खाइराख्नु भएको छ, एभ्रिडे खर्च गरिराख्नु, त्यो खर्च मैले कमाउनुपर्छ भन्ने खालको चेतना छैन। हुलहाल गरेर काहीँ काहीँ ठ्याकठुक मिलाइहाल्यो भने भन्छ, जागिर खाने भने पनि त्यो छिर्ने र एउटा अल्मलिएर बस्ने मात्रै हो है। डिस्क्रिस इम्प्लोइमेन्ट भन्छ पुरा, तपाईँले त्यो इम्प्लोइमेन्टले खान पुग्दैन, अनि त्यसपछि तपाईँले करप्सनतिर लगाउँछ। त्यसो अब यो त हामीले पोलिटिकल्ली त्यस्तै छ, तपाईँको मोबाइलवाला त्यस्तो छ, फेसबुकको त्यस्तो छ, विदेश जाने अर्को एडिक्सन हो यो, विदेश जाने फेसन हो, एभ्रिबडी डज it, I म गरेपछि म पनि जानु पऱ्यो, खान पुगिरहेको छ, घरमा सबै छ, घरमा काम छ, तर सबै छाडेर बाहिर जान्छ। अब त्यो पनि अर्को ऊ हो। भन्दाखेरि त हामीले यो अहिले ड्रग्समा मात्रै मैले त हेर्नै छाडेँ। मैले त्यसो भए तपाईँले बोलाउनु भएर आएको होइन। मैले यो त प्रब्लम अहिले देख्नै छाडिसकेँ। यति धेरै ठुल्ठुलो प्रब्लम छ कि त्यसको बच्चाको टाउको यसरी तपाईँको हुरी बतासमा हिँडिराखेको छ कि he doesn't know what is doing। अब त्यसलाई शान्त गर्ने के भन्दाखेरि बरु ड्रग्सै खाएर, जाँड खाएर ढ्याप्प बसेपछि सिद्धियो। सबै समस्याको एउटै उपाय। अनि मेबी धेरै बुढा मान्छेहरूले अल्कोहोलिक हुने, अहिले सुइसाइड गर्ने पनि त्यसै भएको हो। किन कहीँ हुँदैन। म यसो हेर्छु, धेरै मान्छेको डिप्रेसन, मान्छेको पहिला हाम्रो पालामा केही पनि नहुँदा खल्ती खाली हुँदाखेरि उफ्रेर हाँसेर हिँड्न सक्थ्यो, अहिले मान्छे हाँस्न सक्दैन।
एकदम एकदम एउटा यो त ठुलो सोसियल इस्यु नै डिप रुटेड हुँदै गएको, जसरी सोसाइटीको स्ट्रक्चर पनि चेन्ज हुँदै गयो, होइन? र in a way social media आएपछि यो अझ बढ्दै गयो, किनभने now अब एकैचोटि पहिला आफ्नो ग्रुपमा पाँच सातजना 10जना चिनिन्थ्यो भने जब 200, 1000, 2000, 5000 मान्छे देख्छ भने त्यो कन्सटेन्टली अरूको लाइफ, अरूको लाइफ, अरूको लाइफ हेर्दा हेर्दा, होइन, like we at times forget कि त्यो भनेको त बेस्ट पार्ट हो। हामीले जसरी सोसियल मिडियामा आफ्नो बेस्ट पार्ट राख्छौँ होला, सबै चिज राख्दैनौँ, नराम्रो पार्टहरू राख्दैनौँ, त्यसै उनीहरूले पनि बेस्ट पार्ट राखेको हो, तर बिहाइन्ड the since के छ त थाहा छैन। सो त्यो कम्पेरिजनको जुन कुरा आउँदै जान्छ, त्यसले गरेर चाहिँ एउटा लेभल अफ कन्सटेन्ट एङ्जाइटी यङहरूलाई, जस्तो कि मलाई याद छ, म 22 वर्ष 23 वर्ष भएपछि बल्ल अलिकता ओके करियर यताउतिको प्रेसर टाइपको गर्नुपर्छ भन्ने थियो। एउटा हिसाबले राम्रो हो कि अहिले 18-20मा पनि त्यो सबैजनालाई युथहरूले चाहिँ ओके ल ठिक छ, एउटा हिसाबले केही गर्नुपर्छ लाइफमा भन्ने फिलिङ आएको छ। तर त्यो फेरि अगेन अर्को एक्सट्रिम फर्म के हो भनेपछि अब 18-20 वर्षमा अब हामीले अरू मिरेकल फ्यु पिपलहरू देख्छौँ जसले चाहिँ 20 वर्षमा खतरा गरेको छ, 18 वर्षमा खतरा गरेको छ भने उसकै लेभलको एक्सपेक्टेसन्स राख्छौँ, उस्तै हुन्छ भनेर राख्छौँ हामीहरू। त्यस्तो भएन भने हामीलाई चित्त बुझ्दैन। त्यो कम्पेरिजनले गरेर पनि यो प्रब्लमहरू थुप्रै ल्याएको छ।
मैले तपाईँलाई यो अहिले हेर्न खोजेको के भने अहिले मात्रै अस्ति एउटा केटीले फेसबुकमा यो मिस वर्ल्डको मिस ब्युटीको
ए, एउटा अर्कै के अर्गनाइजेसनवाला आएको थियो के अरे हो?
यहाँ 6 वर्ष होइन?
हो।
त्यो हुँदा उसलाई कति एक्सप्लोइट भएर उसको चाहिँ तपाईँको उसको एउटा सपना देखाइदिने एकदम माथि जानलाई, ब्युटी क्विन हुनु पाउने भन्ने, अनिखेरि बार्गेन गर्ने, त्यो टिकट ल्याउनु पऱ्यो अनि पैसा ल्याउनु पऱ्यो, त भएन तँलाई म निकालिदिन्छु टप 10 वाइज। This is यो अर्को ड्रग बेच्ने मान्छे जस्तै हो। यस्तो खालको व्यवसाय व्यापारहरू पनि त्यसमा हुन्छ। त मैले मेरो त्यो विदेशमा गएँ भने नि, विदेशमा लभ गरेर त्यो फुटबलको नेपालको फुटबल टिममा सेलेक्ट भएको मान्छे तपाईँको म विद्यार्थी हुँदाखेरि अब नेसनल टिममा ऊ सेलेक्ट नभएको हुनाले फ्रस्ट्रेसन भएर गाँजा खान थालेको छ। अब अहिले क्रिकेटमा कतिजना तपाईँको सेलेक्सन 25जना, फुटबलमा 25जना हुन्छ। त्यो जान नपाउने मान्छेको फ्रस्ट्रेसन तपाईँको हाम्रो फ्रस्ट्रेसन धेरै हाई हुन्छ। त्यो सेलेक्सनमा नपर्नेहरूको त्यो सेलेक्सन नभएर गरेको हुनाले अब त्यसको चाहिँ त्यो फ्रस्ट्रेसनलाई अनि त्यसको उसले त्यो ड्रग्समा अनि गलत कुरा गर्दाखेरि अब यो सबभन्दा कुराहरू यहाँ अहिले यो मिस नेपाल के नेपालदेखि सबै कुरा छ, त्यो राम्रो पनि होला, कन्फिडेन्स बिल्डअप गर्छ, पाँचजनाको कन्फिडेन्स हाई हुन्छ। तर तपाईँको धेरै मान्छे त फेरि त्यसले हिजो म राम्री नराम्री भन्ने खालको कुराहरूको फिलिङ धेरै भएर कम्प्लेक्स, इन्फेरियोरिटी कम्प्लेक्स भएर भयो भने के हुन्छ होला। अब त्यस्तै त्यस्ता खालको कुराहरू सोसियल इभिलहरू तपाईँको ड्रग्स सँगसँगै त्योभन्दा अर्को धेरै कुराहरू आइरहेछ। त्यो त कुरालाई हामी सबै बिर्सेर अहिले त्यो पुलिसको र ड्रग्सको चाहिँ चोर पुलिस हुन्छ नि, त्यो गेम मात्रै अहिले सोसाइटीमा छैन र त्यो।
त्यो मात्र नभएर अहिले जुन तपाईँले सोसियल मिडियाको भन्नुभयो, सोसियल मिडियाको त यत्रो ठुलो इस्यु भइसक्यो कि ओभर पिरियड अफ टाइम अहिले ब्रेन वेभ्सहरू स्क्यान गर्दाखेरि एकदमै प्रिफ्रन्टल कोर्टेक्सहरू एकदमै सानो भएको, एक्टिभ नभएको भनेपछि त्यसले त एक्टिभली नै तपाईँको थिङ्किङ क्यापेसिटी या भन्छ मेमोरीहरूलाई त त्यो एफेक्ट परेर नै जान्छ। And in a competitive world like this अहिले जहाँ चाहिँ टप स्किल्ड पिपलहरूमा पनि कम्पिटिसन छ, त्यो लेभलको कम्पिटिसन छ भनेर भनेपछि किपअप गर्नु त गाह्रो भएर जान्छ लङ रनमा। सो यो मोबाइल फोनको एडिक्सन चाहिँ म आफूलाई पनि at times I catch myself के फोन चलाइरहेको, टक टक स्क्रल गरेर यो, अनि त्यसपछि झट्ट रियलाइज हुन्छ 15-20 मिनट भइसकेपछि, आधा घन्टा भइसकेपछि, ल म त फोन चलाएको चलाइछु। बिहान उठ्यो, उठ्ने बित्तिकै फोन नै चेक गर्ने बानी छ, आधा घन्टा म बेडबाटै उठेको छु नि टाइपको, दिउँसो पनि एकछिन फ्री भएपछि त्यहीँतिर। सो यो कुराहरू चाहिँ कन्सियसली नै हामीले कन्ट्रोल गर्नु एकदमै जरुरी छ कि लाइक नत्र त त्यो भनेको त आइभ सिन पिपल घन्टौँसम्म एउटा ठाउँमा बसेर खालि स्क्रल मात्रै गरेर केही उसले खोजिरहेको होइन, उसलाई जे आएको छ त्यो डिफल्टलाई स्क्रल मात्रै गरेर आएको। सो त्यो एउटा हेबिट पनि चेन्ज भएको छ, जहाँ चाहिँ हामी के हेरेर छ, कन्सियसली हेरेर आएको छैनौँ कि हामीलाई एल्गोरिदमले फिड गरिरहेछ, अनि त्यसको अनुसारले एन्डलेसली स्क्रल गरिरहेको छ।
मान्छे किताब पढ्दैन, मान्छे किताबको सट्टा सिनेमा हेर्छ।
हो त। हो, सिनेमासँग पनि ठिक हो। म त के भन्छु भने टिकटक 5 सेकेन्ड, 10 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड भन्दा त यो म हिजो कोसँग कुरा हेर्दा, आजकल त फिल्म हेर्न जानलाई पनि मलाई डर लाग्छ, फोन चाहिन्छ भने 3 घन्टासम्म फिल्ममा म बस्न सक्दिनँ भन्नाले त एउटा एटेन्सन स्प्यान त कहाँ पुगिसक्यो। किताब भनेको त थियो नि त, झन् 15, 18, 20 घन्टा एउटा टपिक बुझ्नको लागि, त्यहाँबाट फिल्महरूमा आयो, त्यहाँबाट सिरिजहरूमा गर्दा गर्दा अहिले टिकटकमा आएपछि हो त्यहाँ चाहिँ प्रब्लम सुरु भयो।
म चाहिँ इभिनिङ वाक गर्छु तपाईँको। इभिनिङ वाकमा जाँदाखेरि तपाईँको त्यो बागडोलतिर त्यो ओभरहेड ब्रिज छ नि, होइन, ओभरहेड ब्रिजमा यत्रो फुच्चीहरू यसो गरेर आफू खिचेर बसिरहेको हुन्छ कि दुई तिनजना खिचेर बसिरहेको हुन्छ। अब त्यो उसको त्यत्रो त्यही बच्चादेखि त्यस्तो भइसकेपछि अब मैले त्यो बिचरा खेल्ने, यो गर्ने, अरू कुरा जाने, पढ्ने, अनि अब भन्ने त सबैले भन्ने कुरा त भएन। मेरो चाहिँ सोचाइ नै त्यस्तो सबै बच्चा बच्चीलाई कुनै ठाउँमा ल्याएर रमाएर एउटा कन्स्ट्रक्टिभ वेमा खेल्ने। अब बाहिर हेर्नु क्यालिस्थेनिक्स, मास पिटी स्पोर्ट्स यो किन गर्छ भन्दाखेरि त फिजिकल एडुकेसन छ नि। एडुकेसन is के एडुकेसन? हाम्रो धर्मकर्मको अलिकति मोरल एडुकेसन सिद्धियो, भ्यालु एडुकेसन सिद्धियो, फिजिकल एडुकेसन सिद्धियो। तपाईँको अब के छ भन्दाखेरि +2 गरेपछि त्यहाँ विदेश जानलाई अब धेरै फी भएको ठाउँमा चाहिँ अमेरिका बेलायत जाने, छानो भएको बेला चाहिँ अनिखेरि के गर्ने तपाईँको अहिले यो होटल म्यानेजमेन्ट भनेको छ, अनिखेरि त्यो हस्पिटालिटी सर्भिसेसमा बाहिर जाने। त्यो पहिले त डाक्टर इन्जिनियर, मेरो पालामा तपाईँको पढ्ने लेख्ने मान्छेहरू, मेरो साथीहरू कोलम्बो प्लान के प्लान स्कलरसिपमा जान्थ्यो, पैसा तिरेर जाने चान्स थिएन हाम्रो। अनि बोर्ड फर्स्ट मान्छे पाइलट हुन जान्थे फेरि। म अहिले चाहिँ हेर्छु बोर्ड फर्स्टले किन पाइलट भयो होला भनेको छ होइन, तर प्रेस्टिज थियो त्यहाँ। त्यसो कहाँ जाने, आर्मीमा जाने, कहाँ जाने पुलिसमा जाने, अनि कहाँ जाने सरकारको कार्यालयमा जाने। अब त्यसको एट्र्याक्सन छैन। अब कहाँ जाने भने अमेरिका जाने, अस्ट्रेलिया जाने, बेलायत जाने होइन। हिजो कि अस्ट्रेलिया के छ तपाईँको, अस्ट्रेलियामा सबभन्दा धेरै बोलिने भाषा नेपाली भइसक्यो भन्छ, थर्ड फोर्थमा पुगेर भन्छ है। अब यसले गर्दाखेरि अब हामी कतातिर छौँ, कता पलायन हुँदैछौँ भन्ने खालको छ। र यो गर्दाखेरि अब हामी गाँजा चरेसको एउटा सब्सटेन्सको लागि मात्रै फोकस गर्ने त मेरो अहिले बेलै भएको छैन। गर्दाखेरि पुलिसले समाते समाते राखेको छ। अब जेल भरिन लागिसक्यो, 50-60% गाँजा चरेससँग रिलेटेड ड्रगवाला छ, सजिलो छ। समातेर हेऱ्यो भने त्यसको चाहिँ त्यो क्यापासिटी अहिले जेलमा जानु भने तपाईँको 10-20 लाख 40 लाख खर्च गर्ने मान्छे जेलमा कोही पनि छैन। पैसा तिर्न नसक्ने मान्छे मात्रै त्यहाँ छ त। जो धरोहर तिर्न सक्दैन, जो मुद्दा लड्न सक्दैन। हेर्नुहोस् त, म पुलिस भएको हुनाले भन्दैछु हेर्नुहोस् यो, किनभने तपाईँको यो इन्कार्सरेसन भन्छौँ हामी। इन्कार्सरेसन भनेको मान्छेलाई यो किन थुन्ने भन्दाखेरि त्यसलाई छोड्यो भने अझ अपराध गर्छ भन्ने डरले त्यो हामीले थुनेको हो, त्यसलाई त्यसको अपर्च्युनिटीलाई ब्यान गरेको हो। अर्को उसलाई तर्साएर डेटेरेन्स भन्छ, डेटेरेन्स भएर ल तर्साउनुपर्छ फेरि नगरोस् भन्ने। त्यहीँभित्र गएर सानो चोर ठुलो चोर भएर निस्कन्छ होइन। अब त्यो भित्र पनि तपाईँको त्यो प्रोग्रामहरू छैन। अनि यो सबै कुरा छाडेपछि मैले यो ड्रग्समा चाहिँ अलिकति कम ध्यान दिन थालेको कारण के भने अब आफै यो प्रब्लम एडिक्ट भइसक्यो, 24 घन्टा प्रब्लम। अहिले त फेरि तपाईँको म पनि त्यो अरू रमाइलो त हेर्दिनँ, लडाइँ लडाइँ हेर्दा हेर्दा
मेरो पनि त्यही भइरहेछ अहिले त।
है। अब तपाईँ बिहानदेखि बेलुकासम्म ट्रम्पलाई, सबभन्दा धेरै ट्रम्पलाई हेर्छु म, सबभन्दा धेरै है।
नेतन्याहुलाई हेर्नुहुन्छ
अब त्यसले के यो एडिक्सन हो कि होइन? अब मलाई पनि अरू काम गरेर मन लाग्दैन है। अब मैले फुच्चे फच्चेलाई चाहिँ त गाँजा किन खाइस् भन्छु, त्यति भन्दाखेरि म I am very good, is very bad. अनि उसले के भन्छ, तपाईँ नि यसो गरिरहेछस् भनेर भन्छु। त्यसमा मेरो आन्सर छैन, किनभने I am not productive. मैले के पनि प्रोडक्ट, त्यो पनि प्रोडक्टिभ छैन फेरि। र हामीले सबैले गरिराखेका छौँ के भन्दाखेरि तपाईँको होल टाइम इन्कम गर्ने ठाउँ छैन, 25%, 22% अनइम्प्लोइमेन्ट छ भन्छन्। काम गर्नेले काम गर्न पाउँदैन, काम पाउनेले खानु पुग्ने गरी पैसा पाउँदैन। अब यो समाजमा हामी बसेपछि अनि तपाईँले कसले के गर्यो, कसले के गर्यो, मैले चाहिँ ठिक गरेँ, त्यसले बेठिक गर्यो, यसले गाँजा खायो, मैले चाहिँ यो जाँड खाएँ, फलानाले यसो गर्यो भन्ने नै अब हामी सोच्ने बेला भइसक्यो। राम्रोसँग कसरी हामी कहाँ पिटफलमा भन्छ नि तपाईँको, रक the bottom भन्छ तपाईँको, पानीमा डुब्यो भने मान्छे तल गएर ठक्कर खाएर फेरि आउँछ भन्छ नि।
हामी रक the बटममा पुग्यौँ क्या, तपाईँको पाताल पुगिसक्यो। र अस्ति पोलिटिकल चेन्जले तपाईँको के भयो भन्दाखेरि जो सबै त्यो बढारिए, यही फ्रस्ट्रेसनले सबैलाई बढारियो। नत्र अस्तिसम्म त यो जेनजी आउनु अगाडिसम्म त यिनीहरू जस्तो राइट कोही पनि थिएनन्, 100% राइट थिएन। अब अहिले त्यो 100% रङ रहेछ भन्ने देखियो नि, होइन? अब अहिलेको के होला, तर यो सेक्टरमा अब अहिले यङ जेनेरेसन, पढालेखा जेनेरेसनले यसलाई कसरी हेर्नुहुन्छ भन्ने खालको कुरा हो। अब हामी अहिले गाँजा यो सानो सानो वान वान इस्युमा जानुहुन्न। मैले भन्नुहोस् न, म भए त गाँजा ओके ठिक छ त, तपाईँ खानुहोस् न, कसले छेकेको छ? गाँजा चरेस नसमात भनेर सरकारले आदेश दियो भने त समात्दा समात्दा त्यो सिधै लिगलाइज भएको सरह भएन। तपाईँको कागजमा लेखेर संशोधन भनेर तपाईँको त्यहाँ पास गर्नै जरुरत छैन। एक्सनमा तपाईँ इम्प्लिमेन्टेसन नगऱ्यो भने त सिद्धिहाल्यो नि। त्यसले गर्दाखेरि हामी सानो सानो कुरालाई यो राइट रङ, अस्ति मैले तपाईँको उद्यमलाई कहीँबाट यो बुढोले के यो भएको गाँजा उही दाइ भयो भनेर तपाईँ उहाँको स्वतन्त्रतामाले लेख्नु भएको छ होइन कमेन्टमा, त्यसमा मलाई केही आपत्ति छैन। तर म के देख्छु भन्दाखेरि हामी सबैले व्यक्तिगत रूपमा के गर्नु ठिक होला र कसरी अगाडि जानुपर्छ भन्ने खालको सोच्नुपर्ने बेला चाहिँ ढिलो हुन लाग्यो क्या त। होइन, हामी तितर बितर भयो, dysfunctional family, dysfunctional society, disoriented society भयो, हामी ओरिएन्टेसन छैन हामी। र हामी एउटा सङ्गठित भएर, म्यानेजमेन्ट भएर, सरकारै पनि सलिड भएर, सरकारै छैन। सरकारको मन्त्रालय सबै रिलेटेड शिक्षा मन्त्रालयले तपाईँको शिक्षा सम्बन्धी, स्वास्थ्य शिक्षा सम्बन्धी एडुकेसनको करिकुलममा चाहिँ राख्नु पऱ्यो। गाँजा खानुहुन्न, चरेस खानुहुन्न, यसको यो त्यस्तो त्यो सिलेबस बनाउने मैले देखाएको थिएँ। He was very incompetent. र तपाईँले यदि त्यो सिलेबस हेर्नुभयो भने तपाईँले के पनि सिक्नुहुन्न यो भनेको कुरा।
मान्छे हाँस्छ, अझ बच्चाहरू हेरेर हाँस्छ त्यस्तो गऱ्यो भने त।
किताब हेरेर हाँस्छ है। न स्वास्थ्यको कुरा छ, न शिक्षाको कुरा छ, न भ्यालुको कुरा छ। अब यो भ्यालुले पनि चेक गर्छ, भ्यालु भने नि तपाईँको ड्रग्स नखाने एउटा उपाय हो त। अनेस्टी हुने, सदाचार हुने, चोर्न हुन्न, यो गर्नुहुन्न भने पनि त्यो ड्रग्स खानुहुन्न भन्नेको रिलेटेड छ त त्यसको, होइन? अब त्यो कुरा नगरेर छ कसलाई समातेर थुनौँ भनेर 24 घन्टा लखटेर हिँडेर त हुँदैन तपाईँको कामहरू।